बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज विश्व धुम्रपान तथा सुर्तीजन्य पदार्थ रहित दिवस मनाइँदै प्रधानमन्त्री प्रचण्डले आजदेखि भारतको 4 दिने भ्रमण सुरु गर्दै। दोलखाको बैतेश्वर गाउँपालिकामा लडेर एक पुरुषको मृत्यु। बाँकेमा बसले कारलाई ठक्कर दिँदा दुईजनाको ज्यान गयो। गर्मीका कारण हुने मृत्युको संख्या आधाले घटाउने जापानको घोषणा र साफ च्याम्पियनसिप फुटबलका लागि नेपालको प्रारम्भिक टोलीको घोषणा।
बालविवाह न्यूनीकरण गर्ने सम्बन्धी गोलन्जोर गाउँपालिकाको सूचना।
यस गोलन्जोर गाउँपालिकाको मिति 2079 साल फागुन 27 गते बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार गाउँपालिका क्षेत्रभित्र बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले 20 वर्ष उमेर पुगी विवाह गर्ने योग्य उमेर भएका केटा वा केटीले विवाह गर्नु पूर्व विवाह योग्य उमेर पुगेको प्रमाण खुल्ने सरकारी कागजातको आधारमा सम्बन्धित वडाको सिफारिस लिनुपर्नेछ। अन्यथा सम्बन्धित व्यक्तिलाई गाउँपालिकाबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित गरिने सम्पूर्ण गोलन्चोर गाउँपालिकावासीमा जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
गोलन्जोर गाउँ कार्यपालिकाको कार्यालय, ग्वालटार, सिन्धुली।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। आज निर्जला एकादशी तुलसी छरेर व्रत बसिँदैछ। हरेक वर्ष ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको दल राख्ने गरिन्छ। आज रोपेको तुलसी एक महिनापछि असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीको दिन रोपिन्छ। निर्जला, हरिशयनी र हरिबोधनी एकादशीलाई विशेष मानिन्छ। आज तुलसी छर्ने, हरिशयनीमा बिरुवा मठमा रोप्ने र हरिबोधनीमा तुलसीको विवाह गर्ने चलन छ। आज विश्व धुम्रपान तथा सुर्तीजन्य पदार्थ रहित दिवस मनाइँदैछ। हरेक वर्ष मे 31 तारिकमा सुर्तीजन्य पदार्थ रहित दिवस मनाउने गरिन्छ। हामीलाई खाना चाहिन्छ, सुर्ती होइन भन्ने नाराका साथ दिवस मनाइँदैछ। दिवसको अवसरमा धुम्रपान तथा सुर्तीजन्य पदार्थले व्यक्ति, परिवार, समाज र वातावरणमा पार्ने असरबारे सचेत गराउने गरिन्छ। विश्वमा सुर्तीजन्य पदार्थको सेवनबाट हरेक वर्ष झण्डै 80 लाख मानिसहरूको ज्यान जाने गरेको तथ्याङ्क छ। सुर्तीजन्य पदार्थ सेवन नगरेमा 90% फोक्सोको क्यान्सर हुनबाट बच्न सकिने डाक्टरहरूले बताएका छन्। क्यान्सर सहित विभिन्न रोगको जोखिमबाट बच्न धुम्रपान तथा सुर्तीजन्य वस्तु नखान पनि डाक्टरहरूको सुझाव छ। धुम्रपान तथा सुर्तीजन्य पदार्थले मुखको वा फोक्सोको क्यान्सर मात्र नभएर कम्तीमा पनि शरीरका अरू 12 अङ्गहरूको क्यान्सर गराउने जोखिम हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजदेखि भारतको 4 दिने भ्रमण सुरु गर्दै हुनुहुन्छ। उहाँले प्रधानमन्त्री भएपछिको पहिलो विदेश भ्रमण भारतबाट सुरु गर्न लाग्नुभएको छ। प्रधानमन्त्रीको औपचारिक कार्यक्रम भोलि बिहानदेखि सुरु हुनेछ। भ्रमणमा उहाँले राष्ट्रपति द्रौपदी मुर्मू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्रा लगायतसँग भेटवार्ता गर्नुहुनेछ। भ्रमणको तेस्रो दिन उहाँले मध्यप्रदेशको उज्जैन र इन्दौरको भ्रमण गर्ने र त्यहाँको फोहोर व्यवस्थापन सम्बन्धी जानकारी लिने कार्यक्रम रहेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले भारत भ्रमणलाई सकेसम्म धेरै उपलब्धिमूलक बनाउने निर्णय गरेको छ। सरकारले भारत भ्रमणमा रक्सौल वीरगञ्ज सिमरा नाकाको वैकल्पिक सम्भाव्यताको लागि भारत सरकारसँग छलफल गर्ने जनाएको छ। सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्री एनपी साउदले रक्सौल वीरगञ्ज सिमरा मार्गको विकल्पमा अर्को मार्गसहितको नयाँ सम्भाव्य स्थानबारेमा छलफल गर्ने जानकारी दिनुभएको छ। यस्तै विद्युत आयोजनामा भारतीय लगानी आकर्षित गर्ने, भारतसँगै बङ्गलादेशसँगको विद्युत व्यापार गर्ने कुरामा पनि सरकारको जोड रहने परराष्ट्र मन्त्री साउदले बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री नारायण खड्काले भने भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले उठाउनु पर्ने थुप्रै महत्त्वपूर्ण विषय भएको बताउनु भएको छ। ती विषयमध्ये पनि प्रचण्डले नेपाल भारत सीमाको विषयलाई महत्त्वका साथ उठाउनु पर्ने खड्काले बताउनु भएको छ। जिल्ला, उच्च र सर्वोच्च गरी 3 तहको अदालतबाट टिकापुर हत्याकाण्डका दोषी ठहर भएका रेशमलाल चौधरीलाई आममाफी दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा आज सुनवाई हुँदैछ। घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराका पत्नी शारदा कडायतले दिएको रिट हिजो दर्ता भएको थियो। सरकारले चौधरीलाई आममाफी दिने निर्णय गरेपछि कडायतले आइतबारै सर्वोच्चमा रिट दिएको भए पनि हिजो मात्रै दर्ता भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले चौधरीलाई आममाफी दिएपछि चौधरी गणतन्त्र दिवसको अवसरमा सोमबार रिहा भइसकेका छन्। टिकापुरमा थरुहट आन्दोलनको क्रममा हिंसा भड्किएपछि 2072 भदौ 7 गते एक नाबालकसहित 8 सुरक्षाकर्मीको हत्या भएको थियो। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशका लागि सिफारिसमा परेका सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उजुरी आह्वान गरेको छ। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले सूचना निकालेर कार्की विरुद्ध कुनै उजुरी भएमा आउँदो 26 गतेसम्म दिन भनेको छ। कार्की प्रधान न्यायाधीश पदमा नियुक्त हुन उपयुक्त नभए प्रमाणसहित समितिमा उजुरी दिन सकिने सूचनामा उल्लेख छ। समितिका अनुसार सूचना दिने व्यक्तिले आफ्नो नाम, थर, वतन र सम्पर्क नम्बर राख्नुपर्नेछ, तर कसैले आफ्नो नाम, थर गोप्य राख्न चाहेमा त्यो पनि पाइने व्यवस्था गरिएको छ। सरकारको आगामी वर्षको बजेटमा जुनसुकै विषय पढेकाले पनि शिक्षकको लाइसेन्स परीक्षामा सहभागी हुन पाउने उल्लेख गरिएसँगै यसबारे छलफल सुरु भएको छ। हालसम्म विज्ञान, लेखा लगायत केही विषयबारे शिक्षा विषय अध्ययन गरेको वा 10 महिने शिक्षा तालिम लिएकाले मात्रै शिक्षक लाइसेन्स लिन पाउने व्यवस्था परिमार्जन गर्दै सरकारले अब जुनसुकै विषय पढेकाले पनि शिक्षकको लाइसेन्स लिन पाउने व्यवस्था गरेको छ। शिक्षक सेवा आयोगले अहिलेसम्म झण्डै 7.5 लाख जनालाई शिक्षक अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्सको लागि अनुमति दिएकोमा 72,000 जनाले अध्यापन गरिरहेका छन्। यो तथ्याङ्क विज्ञान, लेखा लगायत केही विषय बाहेक शिक्षा विषय अध्ययन गरेकाहरूको मात्रै हो। सरकारको यो प्रावधानले शिक्षण सिकाइमा कस्तो प्रभाव पार्ला भन्ने बारेमा शिक्षक मात्र नभएर विज्ञहरू पनि दुई धारमा देखिएका छन्। शिक्षाविद विद्यानाथ कोइरालाले सरकारको यो निर्णय स्वागत योग्य भएको बताउनु भएको छ। अर्का शिक्षाविद डाक्टर विनय कुसियतले भने सरकारको यो निर्णय उप गम्भीर भएर सोच्नुपर्ने बताउनु भएको छ। सरकारले बजेट भाषणमा समावेश गरे पनि यो प्रावधान कार्यान्वयन गर्न भने समय लाग्ने शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मरठ्ठाले जानकारी दिनुभएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्राली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। दोलखाको वैदेश्वर गाउँपालिकामा लडेर एकजना पुरुषको मृत्यु भएको छ। वैदेश्वर गाउँपालिका वडा नम्बर 4 काभ्रेमा लडेर 58 वर्षीय केदार बहादुर दाहालको मृत्यु भएको छ। हिजो बिहान करिब 11 बजे मादक पदार्थ सेवन गरी बाटोमा हिँडिरहेका दाहाल लडेर घाइते भएका थिए। स्थानीयले उनलाई उद्धार गरी वैदेश्वर अस्पताल लगे पनि उपचारको क्रममा उनको मृत्यु भएको त्यहाँको प्रहरीले जानकारी दिएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 8 ठुडिया खोला नजिकै बसले कारलाई ठक्कर दिँदा दुईजनाको ज्यान गएको छ। हिजो धनगढीबाट पूर्व जाँदै गरेको मे 1 ख 3335 नम्बरको बसले काठमाडौँबाट कोहलपुर आउँदै गरेको बा 1 3 6 8553 नम्बरको कारलाई ठक्कर दिँदा कार चालकसहित दुईजनाको घटनास्थलमा ज्यान गएको इलाका प्रहरी कार्यालय कोहलपुरले जानकारी दिएको छ। दुर्घटनामा कार चालक गोरखाको आँपपिपलका सुभाष अधिकारी र रूपन्देहीको बुटवल उपमहानगरपालिका 5 बस्ने डाक्टर सन्जु खाती खड्काको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5 मुगलिनमा बस दुर्घटना हुँदा 32 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको ग 1 ख 7701 नम्बरको बस हिजो दिउँसो 4 बजे मुगलिनमा दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय मुगलिनका अनुसार 32 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको छ। सामान्य घाइतेहरूको पनि अस्पतालमा उपचार भइरहेको र केही उपचारपछि घर फर्किएको पनि त्यहाँको प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा मौसम समाचार। आज देशका थोरै ठाउँहरूमा पानी पर्ने मौसमविदहरूले बताएका छन्। पश्चिमी र स्थानीय वायुको प्रभाव रहेकाले आज सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागका थोरै तथा गण्डकी, बागमती र कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार पहाडी भूभागमा भने आंशिकदेखि सामान्य बदली हुनेछ। यस्तै राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। जापान सरकारले गर्मीको कारण हुने मृत्युको संख्या आधाले घटाउने घोषणा गरेको छ। 5 वर्ष कार्ययोजना 5 वर्ष यता वार्षिक औसतमा झण्डै 1300 जनाको मृत्यु गर्मीको कारण हुने गरेकोमा सन् 2030 सम्ममा मृत्युको संख्या आधा घटाउने घोषणा गरेको छ। मन्त्री परिषदले स्वीकृत गरेको कार्ययोजनामा गर्मीको कारण हुने स्वास्थ्य समस्यासँग लड्नका लागि विभिन्न उपायहरू अवलम्बन गर्ने गरी कानून परिमार्जन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। उत्तर कोरियाले रकेट प्रक्षेपण गरेको छ। आफ्नो पहिलो अन्तरिक्ष उपग्रह पठाउने योजना घोषणा गरे लगतै उत्तर कोरियाले रकेट प्रक्षेपण गरेको जापान र दक्षिण कोरियाका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले खबर लेखेको छ। उत्तरले अमेरिकी सैनिकको कार्य अनुगमन गर्नका लागि आउँदो जुन 11मा उपग्रह प्रक्षेपण गर्ने घोषणा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्को र वरपरको क्षेत्रमा युक्रेनले ड्रोन आक्रमण गरेर रुसीहरूलाई तर्साउन खोजेको आरोप लगाउनु भएको छ। सर्वसाधारण लक्षित गरेर युक्रेनले अहिलेसम्म 8वटा ड्रोन आक्रमण गरेको रुसी रक्षा मन्त्रालयले दावी गरेको छ। तर युक्रेनले भने आरोपको खण्डन गर्दै आएको छ। र अन्त्यमा केही खेल समाचार। शहीद स्मारक डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदैछ। आज सातोबाटो युथ क्लब र मच्छिन्द्र फुटबल क्लब एन्फा कम्प्लेक्स सातोबाटोमा तथा थ्री स्टार र सङ्कटा क्लब च्यासल मैदानमा दिउँसो 3 बजे खेल्नेछन्। यसअघि हिजो भएको खेलमा चर्च बोइजले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 4-1ले तथा जावलाखेलले आर्मीलाई 2 गोलले हराएको थियो। र भारतमा आयोजना हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलको लागि नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसेले 30 सदस्यीय प्रारम्भिक टोली घोषणा गर्नुभएको छ। साफमा नेपाल साबिक विजेता भारत, कुवैत र पाकिस्तान सहित समूह एमा परेको छ। साफ च्याम्पियनसिप असार 6 गतेदेखि 18 गतेसम्म बेङ्गलोरमा हुनेछ। यही समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज विश्व धुम्रपान तथा सुर्तीजन्य पदार्थ रहित दिवस मनाइँदै प्रधानमन्त्री प्रचण्डले आजदेखि भारतको 4 दिने भ्रमण सुरु गर्दै। दोलखाको वैदेश्वर गाउँपालिकामा लडेर एक पुरुषको मृत्यु। बाँकेमा बसले कारलाई ठक्कर दिँदा दुईजनाको ज्यान गयो। गर्मीका कारण हुने मृत्युको संख्या आधाले घटाउने जापानको घोषणा र साफ च्याम्पियनसिप फुटबलका लागि नेपालको प्रारम्भिक टोली घोषणा। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।